नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज कृष्ण अष्टमी, त्यसको लागि अहिले यहाँ राति 12 बजे पछाडि कृष्णको जन्म हुन्छ होला, त्यही भएर अहिले यहाँ मन्दिरतिर प्रोग्राम राम्रो भइरहेको छ र स्टलहरू यहाँ खानेकुराहरू यसरी बेचिरहेका छन्। यो केटाकेटी खेल्ने पनि बनाएको छ। र अहिले भक्तजनको नि घुइँचो दह्रो लागेको छ र यो चप्पल बाहिर राख्नुपर्ने रहेछ। जस्ट म पनि एकपल्ट ट्राई गर्नु पर्यो भित्रकै कसो बनिएको छ। यो ग्रुप चाहिँ टिका लगाउने रहेछ, टिका बनाउने लगाइदिने। र यहाँ मैले अहिले भित्र आएको छु, यस्तो प्रोग्राम चल्दैछ यहाँ। अब अहिलेको समयमा तपाईँहरूले आज कृष्ण यो माथि कृष्ण मन्दिरमा तपाईँहरूले यो सामान किन्नु सक्नुहुन्छ। अहिले हालसाल भइरहेछ, भरे 12 बजे पछाडि कृष्णको यो जन्म हुन्छ होला। अहिलेको लागि चाहिँ यसो छ। यो चाहिँ माथि हाम्रो अहिले राधाकृष्ण मन्दिरमा चलिरहेछ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। भरे 12 बजे कृष्ण जन्म हुन्छ होला। र हाम्रो यहाँ औषधिहरू पनि राखिएको छ यहाँ। यहाँ चाहिँ कृष्णको भक्तजनहरू यता हुनुहुन्छ जम्मैतिर। यो भरे नै कृष्णको भित्रबाट निकालिन्छ कृष्ण मन्दिरको, कृष्णको व्रत यहीँबाट हुन्छ। यो चाहिँ निःशुल्क शिविर होला सके विचारमा, किन भन्दाखेरि अब यता माथि मान्छेहरू आउँदै गर्दा कतिको हातको खुट्टा दुख्छ के अथवा केही लड्छन् होइन, त्यसको लागि चाहिँ यो निःशुल्क शिविर यहाँ कृष्ण मन्दिर छेउमा राखिएको छ। तपाईँलाई भने जस्तो मैले यो मान्नेको आस्था एउटा कृष्ण मन्दिर, तपाईँहरू आज आउनु सक्नुहुन्छ। भरे बेलुकी 12 बजे पछाडि यसमा कृष्ण जन्म हुन्छ होला र त्योभन्दा अगाडि यहाँ भक्तजनहरूले भक्त गरिराख्नु भएको हुन्छ, आफ्नो आफ्नो भजन गाइराख्नु भएको छ, ग्रुप ग्रुप हुनुहुन्छ। यो चाहिँ टिका लगाउने रहेछ। यो कृष्ण मन्दिरमा आज राति 12 बजे पछाडि कृष्ण जन्मिन्छन्, त्यसैको लागि यो सबै झिलिकमिलिक हो। तपाईँले देखिहाल्नुभयो, अघि म तपाईँलाई देखाएँ, भित्र पनि देखाएँ, बाहिर पनि देखाएँ होइन, हेरिहाल्नुभयो होला। अघि मैले भनेको तपाईँले मान्नेको आस्था हो, मान्नेको आस्था त्यसमा पर्छ। मेरो भिडियो हेरिदिनु भयो, वाचिङ गर्नुभयो, thank you. Like र सब्सक्राइब पनि गरिदिनु होला।